जेनजी प्रदर्शनका क्रममा घरभित्र प्रदर्शनकारीले घाइते बनाएका नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अझै सार्वजनिक भएका छैनन्। जेनजी प्रदर्शनकारीले भदौ 24 गते देउवा निवास बुढा नीलकण्ठमै आगजनी गरेका थिए। आगजनी अघि सभापति देउवा र आरजु राणा देउवालाई भिडले कुटपिट गर्दै निकालेका थिए। त्यसपछि आगजनीका क्रममा देउवा निवास पूर्ण रूपमा ध्वस्त भएको छ। सोही क्रममा देउवा र उनकी श्रीमती तथा परराष्ट्र मन्त्री आरजु राणा समेत घाइते भएकी थिइन्। उनीहरू दुवैजनालाई नेपाली सेनाले उद्धार गरेर उपचार गराएको थियो। सुरक्षा अधिकारीका अनुसार उनीहरूलाई सेनाले शिवपुरी ब्यारेकभित्र उपचार गराएको थियो। दुवैजनालाई असोज 2 गते डिस्चार्ज गरिएको थियो। लगत्तै उनीहरू महाराजगञ्जमा रहेको एक घर भाडामा लिएर बस्न थालेका छन्। तर नेपाली कङ्ग्रेसले सभापति देउवा कहाँ बसिरहेका छन् भन्ने सार्वजनिक गरेको छैन। न त देउवा सार्वजनिक कार्यक्रममा नै सहभागी छन्। जेनजी प्रदर्शनका कारण सरकार समेत ढलेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने भक्तपुर गुन्डो बस्दै आएका छन्। प्रदर्शनकारीले ओली निवास बालकोट समेत आगजनी गरेका थिए। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको कुमलटार निवास समेत जलेको थियो। सुरक्षा अधिकारीका अनुसार दाहाल आफ्नै परिवारकै सदस्यको एक घरमा बसेका छन्। प्रदर्शनपछि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू सेनाको ब्यारेक पुगेर सुरक्षित भएका थिए।